राई झुमा झुम क्या मुस्क्याकी छौ राई झुमा निश्चित रूपमा।
देउबाजीले बुझ्नुपर्ने कुरा के छ भने हुटिट्याउले सगर थेक्दैन, जति थेक्छु भने पनि थेक्न सक्दैन।
राउसो सुन्से चाइनातिर नजिक थिए ती ओली ठुस्किने, मलाई हतार भइसकेको छ, कहिले हो खुस्किने म त राइजुमा झुम क्या बस्क्याकी छौ राइजुमा।
त्यसैले नयाँ शक्ति बनाएको छु, यसमा सम्पूर्ण बेरोजगारहरूको सेयर हुनुपर्छ भन्ने मेरो स्पष्ट भनाइ हो।
हाँसो र व्यङ्ग्यको रहर यो हो हाँस्ने घर। नमस्कार, तपाईलाई स्वागत गर्छु हाँस्ने घरमा। म प्रस्तुता Subodh Gautam. YouTube channel SMTV Nepal मार्फत तपाईँ संसारभर जहाँबाट जहिले पनि हामीलाई हेर्न सक्नुहुन्छ, हेर्नुहुन्छ, अवश्य पनि हेर्नुहुन्छ, मलाई विश्वास छ, थाहा छ, किनभने हेर्दा म राम्रो पनि छु, ह्यान्डसम पनि उत्तिकै छु। तपाईँले सोच्नुहुन्छ होला मलाई हेर्दाखेरि यसको जागिर पनि ठुलै होला, मान्छे खतरा होला, तर तपाईँले नबिर्सिकन हेर्नुपर्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। के तपाईँले बिर्सिनु हुँदैन भने बेरोजगारी समस्या भनेको नेपालको राष्ट्रिय समस्या हो। हेर्नुहोस्, 8 पास गर्यो हलो छोड्यो, 10 पास गर्यो गाउँ छोड्यो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी, लोग्ने गयो विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, खुल्यो निमपत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। मैले कसैको बुढीहरूलाई आरोप लाउन खोजेको होइन, कसैको जिन्दगीमा मेल खायो भने चाहिँ खाँदै गरोस्, तर किनभने मैले देखेकै कुरा भनेको हो। बेपत्ता हुनुको कारण के हो? प्रश्नै छ, बेरोजगारी समस्या। दिनानुदिन नेपालका युवा युवतीहरू विदेश जाने क्रम बढ्दै जानु र देशभित्र रोजगारी सिर्जना हुन नसक्नु जस्ता कारणले अबको 10 वर्षपछि नेपालको 2/3 जनसङ्ख्या बाहिर र 1/3 जनसङ्ख्या मात्रै भित्र हुनेछ भन्ने म हनुमानको अनुमान छ। म हनुमानकै अनुमान तपाईँले चाहिँ विश्वास गरेर बस्नुपर्छ भन्ने पनि छैन। त्यसपछि बिस्तारै नेपालको प्रधानमन्त्री पनि कि 20 वर्ष ननागेको कि 70 कटेकै हुनेछ। 20 आफू नागिहालियो, 70 पुगिँदैन होला। त्यो भएर प्रधानमन्त्रीको जागिर खान्छु भन्ने कुरा पनि म आजदेखि गर्दिनँ। त्यो भएर प्रधानमन्त्रीको जागिर खाने आश पनि म आजैदेखि मारिदिन्छु। मैले कुरा बुझिसकेँ। पहिले पहिले पढेको मान्छे भेट्न मुस्किल हुन्थ्यो, अहिले नपढेको मान्छे खोज्नुहोस् त कहाँ भेट्टाइन्छ। एउटा परिवारमा मान्छेले कति पढेको हुन्छ र त्यो पढाइ चाहिँ कसरी खेर गइराखेको हुन्छ भन्ने कुरा अहिलेसम्म अनुसन्धान भएको छैन होला जस्तो लाग्छ मलाई। हेर्नुहोस्, एउटा परिवारमा 14 जनाको जनसङ्ख्या छ मान्नुहोस् एकछिनका लागि। बुबाको पढाइ 8 कक्षा, छोरा छोरी बुहारी नाति नातिना सबैको कसैको 5 कक्षा, कसैको 2 कक्षा, कसैको 4, कसैको 12 कक्षा, कसैको 15 कक्षा, सबैले पढेको कक्षाको हिसाब गर्दाखेरि एउटा परिवारमा 120 कक्षाभन्दा बढी पढेको हुँदो रहेछ मान्छेले। तर परिवारको कुनै पनि सदस्य रोजगार छैन, सरकारले रोजगारी दिएको छैन। तर परिवारमा एकजना आमा हुनुहुँदो रहेछ असाक्षर। यही कुरा मैले अस्ति शिक्षा मन्त्रीज्यूसँग भने, मन्त्रीज्यू बरु पढेकालाई रोजगार दिन सकिएन भने नपढेकालाई रोजगार दिउँ नि त मन्त्रीज्यू। मन्त्रीज्यूले भन्नुभयो ठाउँ नै खाली छैन, त्यो भएर हामी बिना विभागीय मन्त्री भएर बस्नु परेको छ। त्यसपछि मेरो बोल्ती बन्द भयो। अनि म भन्ने गर्छु, नेपालमा जन्मिन पाइन्छ तर निशुल्क पढ्न पाइँदैन, घुँडा घसेर पढे सर्टिफिकेट पाइन्छ, जागिर पाइँदैन। जागिर पाए भने जति तलब पाइँदैन, काठमाडौँमा बस्न पाइन्छ, कोठा पाइँदैन। कोठा भए पानी नहुने, पानी भए सफा गर्ने बानी नहुने, सानोतिनो खेल छैन, मोटर किन्यो तेल छैन, मोबाइल किन्यो टावर छैन, सरकार बनायो पावर छैन। के हेर्नुहुन्छ, ताली बजाउनुहोस् न। यस्तो खतरा दिन्छु कि 6-6 घन्टा त घोरेको घोरै यत्रो लेखेर मात्रै यस्तो फुर्छ नि त मलाई, त्यति कहाँ हुन्छ। तपाईँ भन्नुहोला ठुलो कुरा गरिस्, कुरा ठुलो र सानोको होइन हजुर, कुरा त योग्यता हासिल गरिसकेपछि काम पाउनु पर्यो नि त भन्ने चुरो कुरा यहाँनिर हो। एकपटक सरकारले हल्ला चलायो प्रमाणपत्रका आधारमा ऋण दिने, ऋण लिँदै पढ्दै, ऋण लिँदै पढ्दै, ऋण लिँदै पढ्दै गरेर डिग्री गरेको एकजना व्यक्तिलाई सरकारले ऋण दियो भने त्यो व्यक्तिले के गर्ला? ऋणको भारी बोकेर मर्ला। मैले बुझ्दा नेपालका दुई ठाउँमा मात्रै मान्छेको बसोबास छ, कि मान्छे गाउँमा बस्छ कि मान्छे सहरमा बस्छ। गाउँमा जति पनि काम छ आम्दानी छैन, सहरका मान्छे व्यस्त छन् तर काम छैन। अब व्यस्त केमा छन् त भनेर तपाईँ भन्नुहोला कि मान्छे गफ दिन्छन् कि मान्छे गफ सुन्छन्। त्यही भएर मैले पनि गफको खेती सुरु गरेको छु। यो गफको खेती मैले सुरु गरेको छु। गफ उत्पादन गर्छु, गफको बिक्री गर्छु र पैसा हासिल गर्छु, अर्थात् भोजन गर्छु र भन्छु गफ अभियान जिन्दाबाद। किनकि मिठो खाने र राम्रो लाउने इच्छा मलाई यति धेरै हुन्छ कि जति बेला मसँग पैसा हुन्छ गफ गर्छु। गफ गर्नु पनि काम हो, गफैले बाँचेको छु। जानुस् न त तपाईँ पनि रत्न पार्कमा गएर रुखमाथि चढेर मुकुन्दे पारामा गफ दिनुहोस्, पैसाको हासिल गर्नुहोस् भनेर चाहिँ म तपाईँलाई सिकाउँदिनँ, किनभने म चाहन्छु बेरोजगारहरू रोजगार बनुन्। त्यसो भए जागिर खानलाई के चाहिन्छ? तपाईँ भन्नुहोला दुईटा पासपोर्ट साइजको फोटो, नागरिकताको फोटोकपी अनि बायोडाटा अनि प्रमाणपत्र। होइन, हुँदै होइन। जागिर खानलाई दुईटा कुरा चाहिन्छ, एउटा काम गर्ने मान्छे, अर्को काम लाएर पैसा दिने मान्छे। अब तपाईँले अर्काको कम्पनीमा गएर काम पाउनु भएको छैन भने सजिलो आइडिया दिन्छु म तपाईँलाई। म आइडिया दिने मान्छे हुँ। हेर्नुहोस्, अर्काको कम्पनीमा गएर काम पाउनु भएको छैन भने आफै कम्पनी खोल्नुहोस्। अनि पनि तपाईँले आफ्नै कम्पनीमा आफैले काम पाउनु भएन भने मलाई भन्न आउनु होला न, म छु नि त तपाईँको। तपाईँले आफ्ना लागि पनि सोच्ने बेला भइसक्यो। आफैले कम्पनी खोल्नुहोस्, एउटा कामदार राख्नुहोस्, आफू हाकिमदार भएर बस्नुहोस्। अथवा तपाईँ हाकिम साफ भएर बस्ने हो भने एकजना काम साफ राख्नुहोस् अनि कामको पनि साफ गर्नुहोस्, पैसाको पनि आम्दानी गर्नुहोस्। म धेरैलाई आइडिया दिन्छु, आइडिया दिने मान्छे हुँ। मलाई एकजना साथीले वेटरको जागिर खाने इच्छा प्रकट गरे, वेटर म हुन चाहन्छु, होटलमा काम लगाइदिए। मैले भने आफै होटल खोल्ने, त्यसपछि वेटर बने पनि भयो, म्यानेजर बने पनि भयो। मास्टरको जागिर खान चाहनेहरूले चाहिँ स्कुलै खोल्नुपर्ने हुन्छ। अब पुलिसकै जागिर खानुपर्छ तपाईँलाई भने चाहिँ आफ्नै मान्छेलाई सबभन्दा पहिला तालिम केन्द्रको डिएसपी बनाउनु पर्छ जस्तो मलाई लाग्छ। मलाई लागेको कुरा हो। म सिकाउन जान्दछु तर गर्न जान्दिनँ। हेर्नुहोस्, तपाईँलाई आइडिया पनि धेरै नै दिइसकेँ, तर यो आइडिया पनि फेल खाला जस्तो लाग्यो, किनभने पुलिसको कुरा छ अनि के छ, अब सबभन्दा पहिला चाहिन्छ पैसा। पैसैका लागि त जागिर खान खोजेको, त्यो भएर म नि हैरान भइसकेँ। अब आइडिया पनि फेल खाला जस्तो भइसक्यो। तर जे होस्, बेरोजगार युवा युवतीहरूको लागि म एउटा कुरा नभनी छोड्दिनँ, त्यो कुरा चाहिँ म अहिले भन्दिनँ, एकछिनपछि भन्छु। यो हाँस्ने घरमा पालो भएको छ मन्तव्यको। मन्तव्य दिनको लागि देशका प्रभावशाली नेताहरूलाई मैले बोलाउने गरेको छु। किन त्यस्तो भनेको, प्रभावशाली भन्नुपर्ने भन्ठान्नु होला तपाईँहरू। प्रभावशाली, शाली भनेको स्त्रीलिङ्गलाई बुझाउने कुरा हो, म पुल्लिङ्गलाई बोलाउँदैछु। त्यो भएर म गाली गरे होइन, प्रभावशाली होइन नि, प्रभावशालै हो। भूतपूर्व प्रधानमन्त्री तथा भविष्य पश्चिम प्रधानमन्त्री शेरबहादुर देउवा यो हाँस्ने घरमा मन्तव्य दिनको लागि आउँदै हुनुहुन्छ। आजको समस्या हो बेरोजगारी समस्या। यो आजको विषय छ बेरोजगार किन, कसरी, के का लागि, कसरी बेरोजगारलाई हटाउने अथवा बेरोजगारीलाई हटाउने भन्ने बारेमा मन्तव्य दिन आउँदै हुनुहुन्छ शेरबहादुर देउवाज्यू।
नेपाली जनतालाई नेपाली काङ्ग्रेसको जय नेपाल। आज म मन्तव्य दिने मुडमा छैन साथीहरू, गीत गाउने मुडमा छु। ल सुन्नुहोस् मेरो गीत। मान्छेको मुड चेन्ज भइरहेछ नि त। हे सहमति भएको छ प्रधानमन्त्री हुन, सहमति भएको छ प्रधानमन्त्री हुन, अप्ठ्यारो छ प्रचण्डलाई थालिहाले रुन, म त राईजुमा झुम क्या मस्क्याकी छौ राईजुमा, राईजुमा झुम क्या मस्क्याकी छौ राईजुमा। ल कसले गाउन सक्छ बस?
निश्चित रूपमा म सक्छु, तपाईँसँग गाउन पनि सक्छु, अन्य कुरा पनि म सक्छु जस्तो लाग्छ। हे गीतमा स्वर तलमाथि हुन गएमा आफै मिलाएर बुझ्नुहोला। सहमति गरेको हो 9 महिनालाई मैले, सहमति गरेको हो 9 महिनालाई मैले, पुगेपछि दिउँला त नि न्युन खोज अहिले म त राईझुमा झुम क्या मस्क्याकी छौ राईझुमा, राईझुमा झुम क्या मस्क्याकी छौ राईझुमा।
बेला बेला भारततिर जान्छौ तिमी किन, बेला बेला भारततिर जान्छौ तिमी किन, 9 महिनामा पाइन भने म मान्दै मान्दिन म त राई झुमा झुम क्यामस क्याकी छौ राई झुमा, राई झुमा झुम क्यामस क्याकी छौ राई झुमा।
आज गएँ म इन्डिया, हिजो जान्थे ओली। आज गएँ म इन्डिया, हिजो जान्थे ओली। प्रधानमन्त्री भएकै दिन जान्छौ तिमी भोलि। म त राई झुमा झुम क्या मुस्क्याकी छौ राई झुमा, राई झुमा झुम क्या मुस्क्याकी छौ राई झुमा। निश्चित रूपमा।
चाइनातिर नजिक थिए ती ओली ठुस्किने। राउसो सुन्छ है, चाइनातिर नजिक थिए ती ओली ठुस्किने। मलाई हतार भइसकेको छ, कहिले हो खुस्किने म त राई झुमा झुम क्याबस क्याकी छौ राई झुमा, राई झुमा झुम क्याबस क्याकी छौ राई झुमा। देशको राष्ट्रिय समस्या बेरोजगारी समस्यालाई म हल गर्न सक्छु नि त। आज प्रचण्डजीले सक्नु भएन, हिजो ओलीजीले पनि त सक्नु भएन नि त।
देउबाजीले बुझ्नुपर्ने कुरा के छ भने हुटिट्याउले सगर थेक्दैन, जति थेक्छु भने पनि थेक्न सक्दैन। बाँदरले हाँगो हल्लाउँछ, रुख भाँच्न सक्दैन। एउटा रुखको हाँगो हल्लाउँछ, फेरि अर्को रुखको हाँगो हल्लाउँछ, हाँगो हल्लाउँदै हाँगो हल्लाउँदै हिँड्छ। अहिलेको समीकरण पनि त्यस्तै छ, रुख र बाँदरको एकता जस्तो। सूर्यको महत्त्व नबुझ्नेहरूले, सूर्यको ताप खप्न नसक्नेहरूले रुखसँग एकता गरे। बाँदरलाई गोठालो राखेर मकैको कुन्यु जोगाउन सकिँदैन। मैले भनेको छु, बेरोजगारी समस्या मात्रै होइन, चीनबाट रेल ल्याउने कुरा, तेल ल्याउने कुरा, पानी जहाजका कुरा, यी कुरा सुनेर मान्छे आत्तिए, मलाई हटाए। मेरो फेरि पालो आयो भने चुला चुलामा ग्यासको लाइन हुनेछ, चुला चुलामा ग्यासको लाइन हुनेछ, केटालाई बियर र केटीलाई वाइन हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ, मापसे नगर्नेलाई जुस हुनेछ। विश्वास मलाई गर जनता, साउन पछिको महिना पुस हुनेछ। फेरि मेरो पालो आयो भने अब अरू के के हुन्छ बाबुरामजीलाई सोध्नुपर्छ।
प्रश्न कहाँनिर हो भने आर्थिक क्रान्ति कसरी गर्ने भन्ने मुख्य प्रश्न हो। आर्थिक वृद्धि दरलाई 2 अङ्कमा विकास गरेर भ्यागुतो उफ्राएको गतिमा अगाडि बढाउने मेरो चाहना हो। कालान्तरमा गएर म आफै भ्यागुतो जस्तो बन्न पुगेछु, जति उफ्रे पनि जहाँको थिएँ। त्यसैले नयाँ शक्ति बनाएको छु। यसमा सम्पूर्ण बेरोजगारहरूको सेयर हुनुपर्छ भन्ने मेरो स्पष्ट भनाइ हो।
कार्यकर्ताको कर्ता हरायो, कार्य बाँकी छ, जनताको नहरायो जता भन्यो त्यतै, त्यही भएर एउटै मान्छे सधैँ नेताको नेता। देशका शक्ति युवाहरू जोस नगुमाऊ, परिआए जम्नुपर्छ होस नगुमाऊ, सिर्जना गर्नु छ रोजगारी, बनाउनु छ देश, फेर्नु छ हामीले नै यो देशको परिवेश। खत्रै दिए जस्तो लाग्छ आफूलाई, तर के गर्ने, सिकाउन जान्दछु, गर्न जान्दिनँ भन्दै हाँस्ने घरबाट आजलाई बिदा हुन चाहन्छु। मन परे लाइक गर्नुहोला, फुर्सदमा कमेन्ट गर्नुहोस्। धन्यवाद, नमस्कार।